नमस्ते, म युद्ध नेउपाने। अब म चाहिँ साना किसान कृषि सहकारी संस्थाले जीवनपुरको समूह नम्बर 28 को समूह सदस्य, अनि म चाहिँ अहिले व्यावसायिक कृषि उद्यमी। अनि अहिले हामी चाहिँ सबै सपरिवार कृषिमा लागेका छौँ। र म इजरायल साना किसान विकास लघु वित्त वित्तीय संस्थाबाट चाहिँ 2013-14मा चाहिँ इजरायल गएर आएँ। त्यसपछि अहिले मेरो भाइ पनि इजरायल गएर आयो। त्यसपछि हामी सबैजना अहिले हामी मल्टी भेराइटी भनेपछि तपाईँको बाख्रा पालन अनि राँगा पालन अनि तरकारी खेती चाहिँ गरिरहेका छौँ। अब कृषिमा ठ्याक्कै यति ठ्याक्कै आम्दानी हुन्छ भनेर ठ्याक्कै जागिरमा जस्तो महिनाको यति हुन्छ भनेर त भन्न सकिँदैन। तैपनि नेपालमा कृषि गरेर अलिकति भोल्युममा कृषि गर्दा महिनाको 2-3 लाख रुपियाँ कमाउनलाई चाहिँ त्यति गाह्रो चाहिँ अवस्था रहेन। तर काम चाहिँ हामीले भोल्युममा गर्नु पर्यो होइन। कम्तीमा 50 रोपनीभन्दा माथि क्षेत्रफल लिएर चाहिँ हामीले अफ सिजन सिजनका खेती गर्न सक्यौँ भने।
जस्तो तपाईँको अहिलेको अवस्थामा यहाँ के के गर्नुभएको छ, कति क्षेत्रफलमा कति लगानीमा, अलिक डिटेल्स बताइदिनु न।
अब मेरो चाहिँ अहिले 40 रोपनीमा गोलभेडा छन्, 60,000 प्लान्ट गोलभेडा छन् र मेरो अहिले 13वटा टनेल छ। 13वटा टनेलमा दुईवटामा रेड पेपर थियो, अहिले यो सिद्धिसकेको छ र अरू बाँकी रहेकोमा चाहिँ मेरो हरियो काउली थियो, त्यो पनि सिद्धिसक्यो। र अब मेरो खेतको लागि चाहिँ 40,000 बिरुवा लगभग तयारी अवस्थामा छ। अब मेरो 12-15 दिनपछि त्यहाँ बिरुवा लाउने तयारी हुँदैछ। जस मेरो टोटल आफ्नो र प्लस लिजमा गरेर झन्डै 70 रोपनी जग्गामा चाहिँ मैले अहिले कृषि गरिरहेको छु।
जस्तो लगानीका कुरा होइन, मेन पावरका कुरा,
लगानी चाहिँ तपाईँको यस्तो, मेरो अब वर्षौँ नै लगानी गर्दै गएको छु, ट्याक्कै यति नै लगानी भन्ने अवस्था म त छैन। तैपनि अहिले लगभग मेरो 50 लाख जति चाहिँ टनेल अनि तपाईँको पाइपहरू अनि त्यो बाख्रा खरिद, पाडा खरिद अनि खोर निर्माण गर्दाखेरि चाहिँ लगभग मेरो 50 लाख जति लगानी भएको छ।
समय कति भयो अहिले तपाईँले सुरु गर्नुभएको यहाँ?
मैले काम सुरु गरेको 7 वर्ष जति, 6-7 वर्ष जति भयो।
फ्यामिली बिजनेसमा तपाईँ कतिजनाले एक्टिभली काम सहयोग गरिराख्नु भएको छ तपाईँलाई?
सरी,
फ्यामिली बिजनेसमा होइन, परिवार कति सदस्यले तपाईँ सहयोग गरिराख्नु?
अब हाम्रो चाहिँ 5जना परिवार छौँ। दैनिक अहिले हाम्रो 3जना कामदार छन् र आंशिक रूपमा अहिले मेरो चाहिँ कुनै दिन 10जना, कुनै दिन 5जना, आवश्यक अनुसारको मैले मान्छे बोलाउँछु, मान्छे पाइन्छ। अनि त्यो कारणले गर्दा अहिले एभरेजमा मेरो दैनिक 5जना मान्छेको चाहिँ काम हुन्छ।
ओभरअलमा एक वर्षको ट्रान्ज्याक्सन हेर्ने हो भने के छ त्यसको?
अब त्यसको चाहिँ यस्तो छ, अब बजार, हजुर अब यस्तो हो, बजार अहिलेको बजार हेर्ने भने अहिले गोलभेडाको बजार भन्ने मेरो आम्दानी अहिले चाहिँ 50 लाखभन्दा माथि हुन्छ हेर्नु, एक गोलभेडाबाट मात्रै।
एक वर्षको किन दैनिक फरक होला, तर एक वर्षमा एउटा टेन्टेटिभ डाटा आउँछ नि,
अब पोहोरको साल चाहिँ खासै बजार लकडाउनले गर्दा बजार गतिलो भएन, म पोहोर चाहिँ ठ्याक्कै त्यति नाफामा चाहिँ पुगिनँ, ठिकै अवस्थामा थियो। तर अब अहिले चाहिँ यसपालि मैले रिस्क नै मोलेर यति प्लान्ट मैले गोलभेडा अहिलेसम्म रोपेको थिइनँ, सबभन्दा धेरै रोपेको यसपालि नै हो। र अहिले बजार राम्रो छ, आशा लागिरहेछ र हेरौँ 40-50 लाख रुपियाँ नाफा हुन पनि सक्छ।
त्यो चाहिँ लगानी कटाएर हो कि के हो?
लगानी कटाएर अहिले मेरो चाहिँ
लगानी कटाएर अहिलेसम्मको हिसाब गर्दा के छ अहिले तपाईँको डाटा?
हजुर
अहिलेसम्मको लगानीको डाटा र इन्कम डाटामा के भयो कि?
अहिले यस्तो मेरो चाहिँ एउटा बोट बराबर 20 रुपियाँ लगानी भएको छ, पर प्लान्ट चाहिँ 20 रुपियाँ लगानी भएको छ। अब गोलभेडा अहिले मैले चाहिँ 50 रुपियाँ किलोले पैसा पाइरहेको छु।
एउटा बोटमा कति फल्छ
एउटा बोटमा चाहिँ मेरो सरदरमा कुनै बोटमा त हुन त 5 किलो फल्यो होला, तर 3 किलो चाहिँ एभरेजमा आउँछ मेरो गोलभेडा।
आउँछ? जस्तो अब त्यसमा तपाईँको यो सरकारी सहयोगहरूदेखि लिएर इजरायली प्रविधिका कुरादेखि लिएर के केमा ध्यान दिनुभएको छ तपाईँले?
अब सहयोग त सरकारी सहयोग त केही पनि छैन, मल पाइँदैन हेर्नु, असारमा हाल्नुपर्ने मल अहिलेसम्म आएन। अब त्योभन्दा बाहेक चाहिँ मलाई हाम्रो नगरपालिकाबाट चाहिँ बाख्रा पालनको लागि भनेर चाहिँ 50,000 पैसा दिनुभएको थियो। र हाम्रो साना किसान कृषि सहकारीले चाहिँ उन्नत बोका खरिदको लागि भनेर 20,000 रुपियाँ चाहिँ हाम्रो सहकारीले दिनुभएको छ। र मैले अहिलेसम्म चाहिँ 70,000 रुपियाँ चाहिँ अनुदान लिएको छ।
50 लाख लगानीमा जग्गा चाहिँ आफ्नै हो कि कसको?
जग्गा आफ्नै हो र अहिले चाहिँ थोरै लिजमा लिएको छु।
ए ल, thank you.
हस् त, धन्यवाद।